फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई फेरि एउटा नयाँ विज्ञापन सम्बन्धी जानकारी दिन गइरहेको छु, जुन चाहिँ यहाँ कुन प्रदेशले खुलाएको छ, लुम्बिनी प्रदेशले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। अप्राविधिक र प्राविधिकतर्फ यहाँ रहेको छ लोकसेवा प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश प्रदेश निजामती सेवा अन्तर्गत सहायक स्तर पाँचौँ तहका अप्राविधिक प्राविधिक पदहरूको अन्तर्तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ रहेको छ। प्रकाशन मिति 2081 9 महिना 26 गते यो विज्ञापन प्रकाशन भएको छ। सूचना नम्बर यहाँ रहेको छ। प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम लुम्बिनी प्रदेश सरकार अन्तर्गत विभिन्न मन्त्रालय तथा कार्यालयहरूबाट पदपूर्तिका लागि माग भई आएका देहाय बमोजिमका उल्लेखित सेवा समूह र उपसमूहका सहायक स्तर पाँचौँ तहका प्राविधिक र अप्राविधिक पदहरूमा अन्तर्तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने भएकोले तोकिएको बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट विद्युतीय अनलाइन माध्यमबाट दरखास्त आह्वान गरिन्छ। तोकिए बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। अब यहाँ रहेको छ प्रदेश निजामती सेवा अन्तर्गत सहायक स्तर पाँचौँ तहका अप्राविधिक प्राविधिक पदहरूको अन्तर्तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक यहाँ रहेको छ परीक्षाको विज्ञापन विवरण रहेको छ। यहाँ हेर्नु परीक्षाको विज्ञापन विवरण, अब कुन पदमा कतिजनाको माग छ यहाँ हेर्नु। यहाँ रहेको छ प्रदेश प्रशासन सेवातर्फ रहेको छ। यहाँ विज्ञापन नम्बर यहाँ दिएको छ, पद यहाँ रहेको छ, समूह उपसमूह यहाँ रहेको छ, विज्ञापनको किसिम यहाँ रहेको छ, माग पद सङ्ख्या र परीक्षा मिति यहाँ रहेको छ। यहाँ रहेको छ अब एक नम्बरमा तपाईँहरू हेर्नु विज्ञापन नम्बर यहाँ छ, पद रहेको छ के पद वरिष्ठ प्रशासन सहायक रहेको छ, समूह उपसमूह रहेको छ सामान्य प्रशासन, विज्ञापनको किसिम रहेको छ अन्तर्तह, माग सङ्ख्या 2 जना र लेखापालमा पनि माग सङ्ख्या 2 जना। यहाँ रहेको छ वरिष्ठ प्रशासन सहायक पद रहेको छ, वरिष्ठ प्रशासन सहायक र लेखापालको लागि सामान्य प्रशासनको लागि खुल्लामा 8 जनाको लागि खुलाएको छ, लेखामा 5 जनाको लागि खुलाएको छ, राजस्वमा 1 जनाको लागि खुलाएको छ खुल्लामा यो। त्यसै गरी यहाँ खस आर्यमा महिलाको लागि 1 जना सामान्य प्रशासनमा र लेखामा 1 जनाको लागि, सामान्य प्रशासनमा आदिवासी महिलाको लागि 1 जना र लेखापालको लागि लेखाको लागि आदिवासी महिलाको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। सामान्य प्रशासन मधेसी महिलाको लागि 1 जना र लेखाको लागि मधेसी महिलाको लागि 1 जनाको विज्ञापन खुलाएको छ। सामान्य प्रशासन लेखा दलित रहेको छ, यहाँ थारू महिला रहेको छ, विपन्न खस आर्य महिला रहेको छ, मुस्लिम महिला खुल्ला, धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ लुम्बिनी प्रदेशले। यहाँ हेर्नु प्रदेश स्वास्थ्य सेवातर्फ पनि खुलाएको छ विज्ञापन। यहाँ रहेको छ तपाईँहरूको परीक्षाको मिति रहेको छ। यहाँ यो एक नम्बरको प्रदेश प्रशासन सेवातर्फ जति पनि पदहरू यहाँ छ सबैको परीक्षा कहिले हुन्छ भने यहाँ रहेको छ 2081 साल 11 महिना 17 गते दिउँसो 4 बजे हुन्छ, 2081 साल 11 महिना 17 गते। र यहाँ तथ्याङ्क सहायकको रहेको छ, यहाँ तथ्याङ्क सहायकको खुल्लामा एकजनाको जुन विज्ञापन खुलाएको छ त्यसको परीक्षा हुन्छ 2081 11 महिना 19 गते दिउँसो 4 बजे। परीक्षाको कहिले हुन्छ यो यहाँ परीक्षा मिति पनि तोकिदिएको छ। अब यहाँ हेर्नु तपाईँहरू प्रदेश स्वास्थ्य सेवातर्फ पनि विज्ञापन खुलाएको छ। कविराज यहाँ रहेको छ, पद कविराज रहेको छ, आयुर्वेद समूह उपसमूह रहेको छ, आयुर्वेद खुल्लामा एकजनाको लागि खुलाएको छ, डेन्टल यहाँ डेन्टल हाइजिनिस्टको लागि खुलाएको छ, खुल्लामा एकजना, खुल्लामा एकजना, अन्तर्तह खुल्ला आदिवासी महिला, मधेसी महिला, अन्तर्तह। यहाँ तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरूको योग्यता कति छ त्योमा फर्म भर्नु। खुल्लामा 2 जना, आदिवासी महिलामा 1, अन्तर्तहमा 1, खुल्लामा 2, आदिवासी महिलामा 2, अन्तर्तहमा 2, खुल्लामा 2, आदिवासी महिला अन्तर्तह खुल्ला आदिवासी महिला, धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। र तपाईँहरूको परीक्षा कहिले हुन्छ भने यहाँ दिएको छ 2081 11 महिना 19 गते दिउँसो 4 बजे। तपाईँहरू कुन पदमा फर्म भर्छ त्यो यहाँ हेर्नु, यहाँ तपाईँहरूको परीक्षा कहिले हुन्छ यहाँ सबै परीक्षा मिति पनि तोकिदिएको छ। यहाँ हेर्नु, तपाईँहरू भिडियोलाई पोज गरेर हेर्नु, यहाँ तपाईँहरू हेर्दै जानु। फार्मेसीको पनि विज्ञापन खुलाएको छ, खुल्ला अन्तर्तह खुल्ला आदिवासी महिला यहाँ खुलाएको छ। स्वास्थ्य फार्मेसी यहाँ हेर्नु, पब्लिक हेल्थ नर्सको पनि खुलाएको छ, स्टाफ नर्सको पनि खुलाएको छ। यहाँ हेर्नु तपाईँहरू स्टाफ नर्सको, ल्याब टेक्निसियनको, स्टाफ नर्सको लागि एकजनाको अन्तर्तहमा, फेरि खुल्लामा 3 जना, आदिवासी महिलामा 1 जना, मधेसी महिलामा 1 जना, ल्याब टेक्निसियनको पनि खुलाएको छ। यहाँ हेर्नु हेल्थ एसिस्टेन्टको पनि खुलाएको छ। तपाईँहरू कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो पदहरूमा फर्म भर्नु। अब यहाँ रहेको छ तपाईँहरू हेर्नु, यहाँ यहाँ रहेको छ तपाईहरु हेर्नु, यहाँ सब इन्जिनियरको पनि खुलाएको छ, प्रदेश इन्जिनियरिङ सेवातर्फ पनि खुलाएको छ। यहाँ हेर्नु सिभिल इरिगेसनको लागि अन्तर्तहमा दुईजनाको लागि खुलाएको छ। यहाँ सब इन्जिनियरमा दुईजनाको लागि, खुल्लामा 6 जना। त्यसै गरी यहाँ सब इन्जिनियर सिभिल सेनेटरीमा 5 जनाको लागि खुलाएको छ। खस आर्य महिलामा एकजनाको लागि खुलाएको छ। आदिवासी महिलामा एक एकजनाको लागि खुलाएको छ। मधेसी महिला, दलित महिला, थारू महिला, विपन्न खस आर्य महिला, अन्तर्तह खुल्ला, आदिवासी महिला खुल्ला, धेरै ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। र परीक्षा कहिले हुन्छ, यहाँ परीक्षा मिति पनि तोकिदिएको छ। 2081 12 महिना 16 गते शनिबार, अन्तर्तह बिहान 8 बजे, खुल्ला तथा समावेशी दिउँसो 4 बजे रहेको छ। यहाँ परीक्षाको मिति पनि तोकिदिएको छ, तपाईहरु हेर्नु। यहाँ प्रदेश कृषि सेवातर्फ पनि खुलाएको छ। यहाँ हेर्नु, प्रदेश कृषि सेवातर्फ खुलाएको छ, पशु स्वास्थ्य प्राविधिकतर्फ खुलाएको छ। अन्तर्तहमा एकजना, खुल्लामा एक, अन्तर्तह एक, यहाँ खुल्लामा खुलाएको छ। बाली संरक्षण यहाँ हेर्नु कृषि प्राविधिकको लागि खुलाएको छ। कृषि प्रसार, बागवानी प्राविधिक, माटो प्राविधिक, कृषि प्राविधिक, बाली प्राविधिकको लागि खुलाएको छ। तपाईहरु हेर्नु, यहाँ बिज्ञापन नम्बर पनि दिएको छ। यहाँ कहिले तपाईहरुको परीक्षा कहिले हुन्छ मिति पनि तोकिदिएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ एकदमै राम्रोसँग हेर्नु तपाईहरु कुन फर्म भर्न चाहनुहुन्छ। यहाँ प्रदेश वन सेवामा पनि खुलाएको छ। यहाँ हेर्नु 5 नम्बरमा प्रदेश वन सेवा यहाँ रहेको छ। रेन्जरको लागि खुलाएको छ, भू संरक्षण सहायकको लागि खुलाएको छ। यहाँ हेर्नु अन्तर्तहमा एकजना, खुल्लामा एक एकजना खुलाएको छ। फेरि खुल्लामा एकजना, अन्तर्तहमा एक, खुल्लामा 3 जना, खस आर्य महिलामा एकजना, आदिवासी महिलामा एकजना, मधेसी महिलामा एकजना। यहाँ रेन्जरको लागि हो यो, जनरल फरेस्ट्रीको लागि हो यो। परीक्षा 2082 1 महिना कति गते हो यो, 4 गते, अन्तर्तह बिहान 8 बजे र खुल्ला दिउँसो 4 बजे रहेको छ। यहाँ 2082 1 महिना 6 गते, अन्तर्तह बिहान 8 बजे र खुल्ला तथा समावेशी दिउँसो 4 बजे। तपाईहरु यो बिज्ञापन, यो पद तपाईहरु कुन फर्म भर्न चाहनुहुन्छ, तपाईहरु यो भिडियोलाई पज गरेर हेर्नु, पढ्नु पहिला। तपाईहरुको योग्यता कति छ त्यो पढ्नु तपाईहरु पहिला। यहाँ हेर्नु तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ। अब कुन पदको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ म हराउँदैछु। यहाँ हेर्नु, यहाँ रहेको छ परीक्षाको किसिम पाठ्यक्रममा तोकिए अनुसार संशोधित पाठ्यक्रम आयोगको वेबसाइटमा उपलब्ध छ। परीक्षा केन्द्र बुटवल, तपाईहरुको परीक्षा केन्द्र कहाँ हुन्छ? बुटवल हुन्छ तपाईहरुको परीक्षा केन्द्र। परीक्षाको माध्यम भाषा नेपाली वा अंग्रेजी अथवा नेपाली र अंग्रेजी दुवै हुनेछ। दरखास्तको माध्यम आयोगको विद्युतीय दरखास्त प्रणाली यति मार्फत दरखास्त पेश गर्नुपर्नेछ। दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण सही वेबसाइटमा राखिएको युजर म्यानुअलमा रहेको छ। उम्मेदवारहरूले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएका आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। दरखास्त दस्तुर रु 500 रुपैयाँ बुझाउनु पर्नेछ। थप समूह तथा समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि रु 200 रुपैयाँ थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणालीबाट फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्नेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको यहाँ रहेको छ, तोकिएकाहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका ब्याङ्कहरूमध्ये कुनै एक ब्याङ्क छनौट गरी भौचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई ढिलोमा दोबर दस्तुरको भोलिपल्टसम्ममा बुझाइसक्नुपर्नेछ। यस सम्बन्धी विस्तृत विवरण वेबसाइटमा राखिएको युजर म्यानुअलमा छ। यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गतेसम्म र दोबर दस्तुर तिरी 2081 साल 10 महिना 25 गतेसम्म। उम्मेदवारको उमेर हद प्रचलित कानुन अनुसारका निजामती सेवाका पदहरूमा 2081 10 महिना 28 10 महिना 18 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको। सङ्घीय र प्रदेश निजामती सेवाका थायी कर्मचारी कर्मचारी समायोजन ऐन 2075 अनुसार सरकारी सेवाबाट प्रदेश निजामती सेवा वा स्थायी स्थानीय सेवामा यहाँ रहेको छ स्थानीय सेवामा समायोजन भएका तथा यो ऐन प्रारम्भ भएपछि सङ्घीय निजामती सेवा वा स्थानीय सेवामा नियुक्ति भएका कर्मचारीहरूमा उमेरको हद लाग्ने छैन। द्रष्टव्यमा रहेको छ। थप जानकारीको लागि वेबसाइट यतिमा उपलब्ध छ। यदि तपाईहरूको शैक्षिक योग्यता कति छ त्यो जान्नु छ भने तपाईहरू गुगलमा गएर psc.lumbini.gov.np मा गएर सर्च गर्नु। तपाईहरू त्यहाँ गएर हेर्नु कि तपाईहरूको कुन पदको लागि कति शैक्षिक योग्यता चाहियो। योमा दिएको छैन, यो विज्ञापनमा दिएको छैन, त्यही भएर म दिन सकेन। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। तपाईहरु यदि कुनै पनि नयाँ विज्ञापन सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु। हस्, नमस्कार।